सबै सर म्याडमहरू नमस्कार।
Recording in progress.
तपाईँहरू एक्जाम दिएर आइसक्नुभयो। अब हामी आजको सेटमा जुन तपाईँले सातौँ सेटमा यो 83 सालको सातौँ सेटमा परीक्षा दिइसक्नुभयो र अब यसमा बसेर हामी चर्चा गरौँ। अब के अरे यो निम्न माध्यमिक शिक्षकलाई लक्षित गरेर जुन क्वेसनहरू बनाइएको छ, आशा गरौँ निकै राम्रा प्रश्नहरू आज प्रस्तुत गरिएको थियो। ती प्रश्नहरू तपाईँहरूले राम्रैसँग गर्नुभयो होला भन्ने लाग्छ। मैले अरू भन्नुपर्ने त छैन। ल अब ढिला नगरिकन यसको उसमा लागौँ। त पहिलो प्रश्न छ, शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुन होइन? अब हामीहरूले कसरी पढिरहेको थियौँ भने ल्याटिन वर्ड, संस्कृत वर्ड, जस्तै एडुक्याटम, एडुक्याटम भन्ने बित्तिकै एक्ट अफ टिचिङ, यसरी गरिरहेका थियौँ नि त। र यस्तो मोडलमा पनि क्वेसन सोध्छ, त्यही मोडलमा मात्रै होइन, यो मोडलमा पनि क्वेसन सोध्छ। त्यसो भने यहाँनिर अब तपाईँले हेर्नुभयो शिक्षाको शाब्दिक अर्थ कुन होइन त आन्तरिक शक्तिलाई बाहिर ल्याउने, यो एडुसियरले भन्छ। अनि सिक्ने वा सिकाउने, यो के अरे सिच, यो भनेको सिचको कुरा भयो। त यो भनेको एडुसियर। अनि पालन पोषण गर्नु त यो एडुकेयरको कुरा हो। त यसरी हेर्दाखेरि अध्ययन गरी प्रमाणपत्र लिनु शाब्दिक अर्थ होइन है। त्यही भएर यहाँनिर इटेमोलोजिकल मिनिङ सोधेको छ, त्यही भएर हामीहरूले यो चाहिँ होइन भन्नुपर्छ। त यो मोडलमा पनि हामीहरूलाई प्रश्नहरू सोध्छ, त्यही भएर यस्तो खालको प्रश्नहरूमा हामीहरूले अलिकति ध्यान दिनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। एक। अब दुईमा जाउँ। तलका कुन वाक्यले समावेशी शिक्षा मान्यता वा अवधारणा राख्दैन भनेर भनेको छ। त यहाँनिर के भनेको भने समावेशी शिक्षाको मान्यता चाहिँ कुन होइन त? तल दिएका मध्ये कुनले त्यो अवधारणा प्रदान गर्दैन भनेर यहाँ दिएको छ। त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो, सबै बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्दछ भन्छ, सबै बालबालिकाले शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्दछ भनेको छ। अनि यहाँनिर सबै बालबालिकाहरूमा निहित भिन्नता एवं विविधतालाई सम्मान गर्छ भनेको छ। बालबालिकाले सिक्न सक्छन् भन्ने, सबै बालबालिकाले सिक्न सक्छन् भन्ने स्वीकार गर्दछ भनेको छ। यो निकै टफ क्वेसन्स हो, यो घोकेर पार लाग्दैन। त अब हामीहरूले के बुझ्नु पर्यो भने समावेशी शिक्षा भनेको के हो त? त समावेशी शिक्षा भनेको अन्धा, बहिरा, अपाङ्ग, सुस्त मनस्थिति, अटिजम, अन्य सामान्य सबैलाई एकै ठाउँमा मिसाउने, एउटै बास्केटमा राख्ने र तिनीहरूलाई सिकाउने ढाँचालाई हामी समावेशी भन्छौँ। त समावेशी भित्र पनि त्यहाँनिर सिकारुको आवश्यकता अनुसार फरक व्यवहार गर्न सक्छौँ, तर एकै ठाउँमा राखेर। त्यही भएर हामीहरूले यहाँनिर के हेर्नु पर्यो भने सबै बालबालिकाले शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्छ, यो मूल धारणा हो। विविधतालाई सम्मान गर्छ, यो धारणा पनि हो, यो पनि हो। यो भन्नुको मतलब यो धारणा भनेको के हो भने अन्धाले पनि सिक्न सक्छ, सुस्त मनस्थितिले पनि सिक्न सक्छ, अटिजम भएकोले पनि सिक्न सक्छ, तर उसको लागि अनुकूल वातावरण मात्रै चाहियो, उसलाई छुट्टै राख्नु पर्दैन भनेको। त्यसो भने सबै बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्ने भन्ने कुरा हुँदैन। त यो समावेशी कक्षामा सबैलाई एकै किसिमको शिक्षा प्रदान गर्ने जुन कुरा भनेका छौँ, त यसै गरी बोर्डमा शिक्षकले लेख्ने अनि के अरे सिक देखाउने गर्यो भने अन्धा विद्यार्थीले सिक्छ त? सिक्दैन। अब व्याख्यान विधिबाट करायो भने बहिरा विद्यार्थीले सिक्ला नि त? सिक्दैन। त्यही भएर हामीले यहाँनिर एकै किसिमको विधि होइन, विभिन्न किसिमको विधि अपनाउँछौँ त्यहाँ। त सबै विद्यार्थीलाई हुने सकेसम्म साझा विधि पहिचान गर्छौँ, फरक फरक तरिकाहरू अवलम्बन गर्छौँ, एउटै तरिका अवलम्बन गर्दैनौँ। समावेशीमा सबै विद्यार्थी मिसाउँछौँ त तरिका चाहिँ फरक फरक हुन सक्छ। त्यही भएर यो धारणा चाहिँ होइन भन्नु पर्यो। यो धारणा चाहिँ त यो हो, यो हो, यो हो, यो तिनवटा हो, त्यो होइन। यो कुरा चाहिँ ख्याल गर्नु होला यो समावेशी शिक्षाको सन्दर्भमा। अब दुई पछि बाल।
बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु न्यायिक दृष्टिले तलका कुन पक्षसँग निकटता राख्दछ, त कुन पक्षसँग सम्बन्धित छ भनेर यहाँ दिएको छ। त अब हामीहरूले यहाँ थोरै कुरा बुझ्नु पर्यो। त यहाँनिर हामीहरूले हेर्नु पर्यो, बालक भनेको सानो मान्छे, उसलाई सानै प्लेट दियो, युवा भनेको ठुलो मान्छे र यसलाई ठुलै थालमा दियो। त यो प्लेट भनेको सानो नै हो, यसमा थोरै अट्छ, खानेकुरा थोरै अट्ने हो। त थाल भनेको ठुलो हो, त यसमा धेरै अट्छ। त भन्नुको मतलब बालकले थोरै खान्छ, थोरै नै दियो, बालकले थोरै खान्छ, थोरै नै दियो, युवाले धेरै खान्छ, उसलाई धेरै दियो। त यो भनेको के त, जसलाई जे आवश्यकता छ त्यही आवश्यकता पुरा गरिदिनु के हो त भन्दा समता हो। त्यसलाई हामी समता भन्दो रहेछौँ। त पहिलालाई साङ्केतिक भाषामा सिकाउनु, अन्धालाई ब्रेल लिपिमा सिकाउनु, गरिबलाई छात्रवृत्ति दिनु, यो सबै समता हो। त जसलाई जस्तो आवश्यकता छ त्यसै अनुसारको ट्रिट गर्ने कामलाई यहाँनिर समता भनेको। र यस्तो प्रश्न राम्रो प्रश्न छ, यो कुरा ख्याल गर्नुहोस्। राष्ट्रिय शिक्षा नीति 76मा उल्लेखित योग्यताका यहाँनिर अलिकति टाइपिङ गल्ती भएछ। र उल्लेखित योग्यताको यहाँनिर समकक्षता है, यहाँनिर अलिकति गल्ती भएको छ, समकक्षता भन्नु पर्यो, योग्यताको समकक्षता। यहाँनिर उल्लेखित योग्यताको समकक्षता, गतिशीलता, पारगम्यता, यो भ भएछ, पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो भन्छ। त यो भनेको मतलब राष्ट्रिय शिक्षा नीति 2076मा यो कुरा उल्लेख छ। त्यसो भने यो रणनीति हो कि कार्यनीति हो कि लक्ष्य हो कि उद्देश्य हो त? अब हामीहरूले हेर्नु पर्यो। त अब हामीहरूले यहाँ के हेर्नु पर्यो भने राष्ट्रिय शिक्षा नीति 2076मा यहाँनिर शिक्षाको राष्ट्रिय उद्देश्य भनेर 13वटा राखिएको छ। त यो त्यही मध्येको हो। त्यही भएर यहाँनिर हामीहरूले रणनीति, कार्यनीति, लक्ष्य भन्न पाइएन। यहाँनिर आउँदा यो उद्देश्यसँग सम्बन्धित छ भन्नु र यो कुरा पनि ख्याल गर्नु पर्यो। त यस्तो खालको प्रश्न चाहिँ सोधिन्छ। प्रश्न नम्बर 4। 5मा जाउँ। प्रत्येक बालबालिका प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेको छ। त यहाँनिर प्रश्न के हो भने प्रत्येक बालबालिकालाई, यहाँ लाई छुटेछ, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधान अनुसार कुन मौलिक हक अन्तर्गत पर्छ? यस्तो खालको क्वेसन सोध्छ क्या। हामीहरूले के गर्छौँ, शिक्षाको मौलिक हक भन्नेमा जान्छौँ, त्यस्तो त होइन। त यहाँनिर शिक्षासँग जोडिएका कुरामा हामीहरू जानु पर्यो। यो कुरा बालबालिकाको हकमा यो कुरा उल्लेख छ, यो शिक्षा सम्बन्धी हकमा छैन। हामी धेरैको ध्यान यहाँ जान्छ, त्यही भएर हामी बिग्रिन्छौँ। हामीहरू अलिकति यस्ता खालका ट्रिकी क्वेसनहरू सोध्छ, यस्ता क्वेसनले चिप्ल्याउँछ, यस्ता क्वेसनबाट हामीहरूले सावधानी अपनाउनु पर्छ। र यो कुरा चाहिँ ख्याल गर्नुहोस्। गीता केसीजी कतिवटा हुन् त? के पढ्नु भएको छ? 12वटा पढ्नु भएको छ? 12वटा पढ्नु भने त फेरि पढि नै राख्ने हो नि। 12वटा भने त विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। कुरा बुझ्नु पर्यो नि त, शब्द कसरी प्रयोग भएको छ भनेर। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार विद्यालयका प्रकार कुन हो? त यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने स्थानीय सरकार सञ्चालन ऐनले विद्यालयका प्रकार चाहिँ यहाँनिर तोकेको छ। जम्मा 4वटा प्रकार उल्लेख गरेको छ। पहिलो के अरे उपदफामै दिएको छ। र त्यो गर्दाखेरि यहाँनिर के भनेको छ भने उसले सामुदायिक पनि भनेको छ, संस्थागत पनि छ, गुठी पनि छ, सहकारी। यो चाहिँ नयाँ धारणा हो, यो चाहिँ नयाँ धारणा त्यहाँ राखिएको छ। त्यही भएर हामीहरूले यो कुरालाई गरेको छ। अब यहाँ हेर्नुहोस्, यसले यहाँ परम्परागत भनौँ, यो छैन। यसले पनि यहाँ परम्परागत भनौँ, निजी भनौँ, निजी भन्ने छैन। अब यसले यहाँनिर परम्परागत ल्यायो, त्यही भएर यो तिनटामा मिल्दैन, हामी जानु पर्यो बीमा। त त्यहाँनिर सामुदायिक, संस्थागत, गुठी र सहकारी चार किसिमका विद्यालय सञ्चालनको अधिकार स्थानीय तहमा गएको छ, चार प्रकार। त त्यहाँनिर तिनैभित्र सामुदायिक भित्रै मातृभाषाका विद्यालय सञ्चालन हुने, त्यही भएर मातृभाषा विद्यालय छुट्टै होइन, सामुदायिक विद्यालयभित्रै त्यो चल्ने हो। त्यो कुरा पनि हामीहरूले हेर्नुपर्छ। त यस्तो खालको प्रश्न पनि सोध्छ, त्यही भएर यस्ता प्रश्नहरूमा तपाईँहरूको ध्यान जानुपर्छ। सातमा जाउँ, शिक्षक सेवा आयोगका यहाँनिर प्रश्न आज टाइपिङ अलिकति बिग्रेछ। शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा तलका कुन निकायले नियुक्ति पत्र प्रदान गर्दछ? तपाईँहरूले के पढ्नु भएको छ भने, जसले बुझेर पढ्नुभयो नि, तपाईँले के पढ्नु भने शिक्षकको नियुक्ति कसले दिन्छ? इकाइ प्रमुख, जिउरोको टुप्पामै कण्ठ छ। तर यो खालको प्रश्न आयो भने फेरि पनि तपाईँहरू अल्मलिनुहुन्छ। अलिअलि नपढेको त यो मिलाउँदै मिलाउँदै शिक्षक सेवा आयोगमा चिनो लगाइहाल्छ। त अब यहाँनिर तपाईँलाई सोधेको के छ भने तलका कुन निकाय भनेको छ, निकाय भनेको संस्था। त त्यो यो यसको प्रमुखलाई इकाइ प्रमुख भनिन्छ। त्यसो भने यो इकाइ प्रमुख कहाँ हुन्छ त भन्दा यहाँ हुन्छ, त्यसमा हुन्छ। त्यही भएर हामीहरूले यसमा चिनो लाउनु पर्यो। अलिकति सोच्यो भने सजिलो प्रश्न, नसोचिकन हतार गऱ्यो भने बिग्रिने प्रश्न। त यस्तै प्रश्न हो तपाईँहरूले परीक्षामा बिगार्ने। अप्ठ्यारो भयो भने छोडिदिइहाल्नुहुन्छ, बिग्रिँदैन। सजिलो भयो भने लगाइहाल्नुहुन्छ, बिग्रिँदैन। त यो प्रश्न अप्ठ्यारो पनि होइन, सजिलो पनि होइन। त यस्तै प्रश्न हो तपाईँहरूले बिगार्ने। त्यही भएर यस्ता खालका प्रश्नमा तपाईँहरूले ध्यान दिनुपर्छ है। प्रश्न नम्बर 7। 8मा जाउँ। विद्यालय सञ्चालन, रेखदेख, निरीक्षण, व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर सोध्छ। अब यो विद्यालय सञ्चालन, रेखदेख, व्यवस्थापन गर्ने पालिका पनि हो, जिल्ला पनि हो, जिल्ला शिक्षा समिति पनि हो, गाउँ शिक्षा समिति पनि हो, नगर शिक्षा समिति पनि हो, विव्यास पनि हो। तर यहाँ के भनेको छ भने विद्यालय सञ्चालन, रेखदेख अनि निरीक्षण पनि थपिएको छ र व्यवस्थापन गर्ने मात्रै भनेको छैन, त्यहाँ गएर प्रमुख जिम्मेवारी भनेको छ। त डिरेक्ट रेस्पोन्सिबिलिटी कसको त, प्रत्यक्ष रेस्पोन्सिबिलिटी कसको भनेको, यो सबैले गर्न सक्छन्। तर यहाँनिर हामीले हेर्दाखेरि यहाँ भएको मध्ये विद्यालय व्यवस्थापन समितिमा जानु पर्यो। त्यही भएर यहाँ अन्त जानु भएन। विद्यालय सञ्चालन रेखदेख गर्ने भन्ने बित्तिकै प्रधानाध्यापक प्रशासनिक प्रमुख, तर निर्देशन कसको मान्नु पर्यो? विद्यालय व्यवस्थापन समिति। यहाँसम्म कि योजना के अरे योजना स्वीकार गर्ने पनि, योजना स्वीकृत गर्ने पनि विव्यास, शैक्षणिक व्यवस्थापन स्वीकृत गर्ने पनि विव्यास, सेक्सन खोल्ने पनि विव्यास। त्यही भएर प्रश्न नम्बर 8मा जाँदा विद्यालय व्यवस्थापन समिति, यसका काम कर्तव्य र अधिकार हेर्नुहोस् न। पुनम कुशवाजी कसरी भन्नु अब काम कर्तव्य र अधिकार पढेको छैन र जथाभावी कसरी भन्ने कुरै आयो। ल अब यहाँनिर 8 पछि 9 मा जाउँ। पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने मान्यता विस्मरणको कुन सिद्धान्तसँग सम्बन्धित छ? धेरै नै राम्रो क्वेसन छ, निकै राम्रो क्वेसन छ। अब विस्मरणका तिनवटा सिद्धान्त छ, तिनवटा सिद्धान्त। एउटा अप्रयोगको सिद्धान्त, दमनको सिद्धान्त, हस्तक्षेपको सिद्धान्त। त त्यो भनेपछि यो तिनवटा सिद्धान्त परेन, यो हुँदै भएन, यसमा जानै परेन, परेन नि त। अब बाँकी तिनवटाको कुरा गरौँ। त अब हामीले यहाँनिर हेर्दाखेरि के हुन्छ भने यो प्रश्नमा तपाईँले अप्रयोगको सिद्धान्त भनेको के हो? कहिले प्रयोगमा नल्याउनु। गुड। दमनको भनेको के हो? अप्रिय घटनाहरूलाई जबरजस्ती दबाउनु।
हस्तक्षेपको सिद्धान्त भनेको के त भन्दा उदाहरणको लागि तपाईहरुले शिक्षाको बजेट कति हो, शिक्षा क्षेत्रमा छुट्याइएको बजेट कति हो भन्दा 10.75% भनेर पढ्नु भएको थियो। अस्ति बजेट वक्तव्य आयो 15मा, जेठ 15मा। अब तपाईले त्यो डेटा बिर्सिनु, अहिलेको डेटा सम्झिनुभयो, 10.27% भनेर गर्नुहुन्छ। त अहिलेको सिकाइले पहिलेको सिकाइ बिर्सिन तपाईले के गर्यो? हस्तक्षेप गर्यो। 68को जनगणनाका तथ्याङ्क तपाईले बिर्सिनुभयो, तपाईलाई कसले सम्झायो? 78ले त्यसलाई हस्तक्षेप गर्यो। त त्यस्तो सिकाइ भनेको त पहिले सिकेको कुरालाई पछि सिकेका कुराले प्रभाव पार्यो र पछि सिकेका कुराले पूर्व सिकाइलाई के बनायो? निष्क्रिय बनायो। निष्क्रिय भनेको मतलब के त? विस्मरणतर्फ गयो। त त्यस्तोलाई हामी कुन सिद्धान्त अन्तर्गत लिन्छौँ भन्दा हस्तक्षेपको सिद्धान्त। निकै राम्रो प्रश्नहरू छन्, यो कुरा ख्याल गर्नु होला यसमा। अब त्यसपछि प्रश्न 9 पछि 10 मा जाउँ। मलाई के भन्न मन लाग्यो भने धेरै विद्यार्थीहरूले फोन गर्नुहुन्छ, सर हाम्रो एक्जाम कहिले हुन्छ? सबैलाई चिन्ता छ, मलाई पनि छ, तपाईहरुलाई जस्तै मलाई पनि चिन्ता छ। किनभने आफूले फेसिलिटेट गरेका विद्यार्थीहरू पास हुन्, के अरे नियुक्ति पत्र लिउन्, चाँडै यो तनावबाट मुक्त हुन् भन्ने त लाग्छ नि। तर अहिलेको के अरे परिस्थितिमा शिक्षक सेवा आयोग पदाधिकारी विहीन छ। जबसम्म पदाधिकारी आउँदैनन् तबसम्म यो कार्य अगाडि बढ्दैन। त यो हिसाबले हेर्दाखेरि एटलिस्ट असारभित्र तपाईहरुको परीक्षा हुने सम्भावना एकदमै न्यून भयो, एकदमै न्यून भयो। किनभने आज जेठको पनि यति दिन आइसक्यो, एक महिनाको टाइम टेन्टेटिभ चाहिन्छ। त त्यो भन्दै गर्दाखेरि तपाईको परीक्षा आजको दिनबाट हेर्ने हो भने सबै कुरा तत्तत गतिमा गयो भने तपाईहरुको परीक्षा साउनमा हुन सक्छ। तर त्यो खालको संकेत अहिलेसम्म आएको छैन, बक पासिङ देखिएको छैन, त्यही भएर भन्न सकिँदैन। त अब त्यसो भने ढिलोमा कहिलेसम्म होला त? त ढिलोमा जाँदाखेरि तपाईको भदौ पुग्छ, त्योभन्दा उता त पक्का जाँदैन। त अब यो अवधिमा तपाईहरुको जुन यो परीक्षा हुन्छ, अब मलाई डर लागेको कुरा चाहिँ के हो भने तपाईहरुले अहिलेसम्म मेहनत गर्नुभयो, कमान्डो क्लासमा बस्नुभयो, क्वेसन आन्सर दिनुभयो, एउटा सुधार भयो तपाईहरुको, एक लेभलको सुधार भयो त्यहाँबाट। अब यताबाट हामीहरू पढ्दै एक लेभलको सुधार भयो, तर अब तपाईँ फेरि घरमा गएर के गर्न थाल्नुहुन्छ? आफैले सो अध्ययन गर्नुहुन्छ अनि जथाभावी पढ्न थालिहाल्नुहुन्छ। त्यो गर्दा तपाईले अहिले सिकिसकेको कुरा पनि अब के हुन्छ? डिक्लाइन हुन्छ। तपाईको ग्राफ कस्तो हुन्छ भने अहिले तपाईँ सुरु गर्दा यो बिन्दुमा हुनुहुन्थ्यो, यहाँबाट तपाईको ग्राफ यसरी गएको छ। तपाईको ग्राफ यहाँ उकालो लाग्दै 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 यहाँसम्म पुगेको छ। अब जब तपाईँ आफ्नो तरिकाले पढ्न थाल्नुहुन्छ, त्यसो गर्दा तपाईको अनुशासन के हुन्छ? कमजोर हुन्छ। जाँचै टोकेको छैन, भोलि पढौँला नि, एकचोटि त गरेकै हो नि, हामी हलुका रूपमा लिन थाल्छौँ। त्यसपछि तपाईको यो डिक्लाइन सुरु हुन्छ, यतातिर जान थाल्छ। त यो एउटा बिन्दुसम्म यसरी जान्छ, हेर्नुहोस्। त अब यो ओह्रालो लाग्नु भनेको घातक हो। यो ओह्रालो लाग्न नदिनु बुद्धिमानी हो, कम्तीमा यसै जाओस्, यतातिर नजाओस् भन्नेमा हामी सजग हुनुपर्छ। मलाई डर त्यहाँ लाग्न थाल्छ। अब एउटा कुरा के हुन्छ भने यति कुरा भनिसकेपछि हामी सेडेपले तपाईहरुलाई शिक्षाको खण्डलाई मात्रै, शिक्षाको पर्सनलाई मात्रै, अरू होइन, जीके आइसिटी यिनीहरू नहेर्ने। त्यो तपाईले घरमा आफ्नो तरिकाले पढ्दा पनि हुन्छ, किनभने शिक्षाको खण्डबाट त 25वटा क्वेसन हो, आधा क्वेसन हो। अब पटक पटक यो तयारी गर्न सकिँदैन। अब जेसुकै होस्, हामी त फालिसक्यो नि, यो तपाईले पनि गरे होइन, हामीले गरे पनि होइन, परिस्थितिले यस्तै गर्यो। त नोमिनल फी लिएर तपाईहरुलाई शिक्षाको खण्ड मात्रै पढाउने सोच बनाएका छौँ। सम्भवतः सोमबारदेखि हामी सुरु गर्छौँ होला, तर यो चाहिँ अनलाइन मात्रै हुन्छ। दैनिक 1 घन्टा पढ्ने, त्यो अस्तिको क्वेसन आन्सर भयो, अब त्यो क्वेसन आन्सर भोलि या पर्सिदेखि तपाईँहरूले फ्रिक्वेन्ट प्र्याक्टिस गर्न पाउने गरी कमान्डोको त्यही एपमा राखिन्छ। अनि यो चाहिँ जस्तो युनिट 1, युनिट 2, युनिट 3 कन्टिन्यू कन्टेन्टहरू पढ्ने। कुन कन्टेन्ट? जुन कुरो तपाईँलाई सजिलो छ त्यो पढाउँनु, जुन कुरो गाह्रो छ त्यही गाह्रोमा चाहिँ फोकस गरेर यहाँनिर चाहिँ यति कुरा हेर्नुहोस् है, यति कुरा चाहिँ बिर्सिनु हुँदैन है भन्ने हिसाबले तपाईँहरूलाई हामीहरूले शिक्षाको खण्ड मात्रै नपढाइ भएको छैन। र यसको मतलब तपाईँहरू सबैले पढ्नै पर्छ भनेको होइन, तपाईँहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि। तर स्थिति यो चाहिँ नहोस्, यो ग्राफ यतातिर चाहिँ नजाओस् है। यो कुरामा चाहिँ एकदमै सजगता अपनाउनु होला। यो सिकाइ हो। तपाईँले हिउँदमा धान काटेर भकारीमा जति राख्नुहुन्छ 3 महिनापछि हेर्नुहोस् त्यो घटेकै हुन्छ। त्यो भौतिक चिज त घट्छ, यो त मानसिक कुरा हो नि, घटिहाल्छ। हो, त्यो घट्न नदिनलाई हामी एकदमै सजग छौँ। त्यही भएर अब यहाँ डर चाहिँ के लागेको हो भने तपाईँहरू यत्रो मेहनत गर्यो, अहिले एक्जाम दिने हो भने तपाईँहरूमध्ये अधिकांशले नाम निकाल्नुहुन्छ, अधिकांशले नाम निकाल्नुहुन्छ। तर जब टाइम ग्याप बढ्दै जान्छ त्यो सम्भावना घट्दै जान्छ कि फेरि। त्यही भएर हामी डराइराखेका छौँ है। मैले यति नै भने। अब फीको बारेमा नोमिनल हुन्छ, धेरै फी त्यसको लागि पर्दैन। मेरो विचारमा 2000 देखि 3000 फी लिएला, त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनभने त्यो व्यवस्थापनले गर्छ। त्यो अस्तिको क्लास चाहिँ हामीहरूले यति गरौँ भनेर गराएको थियो, परीक्षा सर्छ भनेर गराएको होइन। त्यति बेला अनफर्चुनेटली सर्दैन, हामीहरूलाई त्यो चाहिँ अलिकति नमजाको, तर त्यसले घाटा त ल्याएन, त्यो ठिकै छ। तर यो चाहिँ हामीहरूले क्वेसन आन्सर गर्ने होइन, यो चाहिँ कन्टेन्ट नै पढ्ने हो। कन्टेन्ट नै दैनिक 1 घन्टाको दरले शिक्षाको खण्ड मात्रै, अरू होइन। किनभने अरू तपाईँहरूलाई त्यहाँनिर जस्तो आइसिटीको अहिले दिएकै नोटहरू मजाले हेर्नु भने पुग्छ, जिकेका कुराहरू घोक्दा पुग्यो, तर यहाँ पुग्दैन क्या, यहाँ बुझेर पढ्नुपर्ने हुन्छ त्यो कारणले। ल फेरि म यही उसमा गएँ। अब यति भनिसकेपछि सिकाइ भन्नाले के बुझिन्छ? सिधा यहाँ सिकाइको कुरा गरेछ नि त, ज्ञान र बोलीमा परिवर्तन, भाषिक परिवर्तन, शारीरिक परिवर्तन। त सिकाइ भनेको के हो त? व्यवहारमा आउने सकारात्मक परिवर्तन। अन्त हेर्नु परेन, त्यही भएर हामीहरूले यहाँनिर व्यवहारमा आउने परिवर्तन भनेर चिन्ह लायौँ। त यो कुरामा झुकिएन। उत्तर बाल्यावस्थाको मुख्य विशेषता कुन हो भनेको छ त? बाल समूह निर्माण गर्नु, नक्कल गर्नु, दिवा स्वप्न, परिचयको खोजी। त यो नक्कल गर्नु भनेको प्रारम्भिक बाल विकासको विशेषता हो। दिवा स्वप्न भन्ने बित्तिकै किशोरावस्था हो, यो पनि किशोरावस्था हो। त्यसो भने बाल समूह भनेको के त? ग्याङ एज हामीले भने त यही हो। त्यही भएर हामीले यहाँनिर उत्तर बाल्यावस्थाको मुख्य विशेषता कुन हो भन्दाखेरि ग्याङ एजमा जानु पर्यो। ल अब प्रश्न 12 मा जाउँ। साना कक्षाका विद्यार्थीलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने तलका कुन नियम आकर्षित भएको ठानिन्छ? अब मैले तपाईँहरूलाई क्लासमा पनि भनेको छु त कतिपय कुराहरू जति तपाईँको कोर्समा तोकिएको छ त्योभन्दा बाहिरबाट पनि सोधिन्छ, त्योभन्दा अलिकति बाहिर पनि जाइन्छ। त यो क्वेसन त्यस्तै हो, कोर्सभन्दा अलिकति बाहिर पनि जाइन्छ। त्यही भएर यो थोर्नडाइकको सिद्धान्त हो। अब थोर्नडाइककै कुरा दियो, तत्परताको नियम, सहकार्यको नियम, अभ्यासको नियम, प्रभावको नियम। त अब हामीहरूले के भनेको छ भने यदि पुरस्कार पायो र पुरस्कारको कारणले उसमा सन्तुष्टि आयो भने, पुरस्कार पायो, कुनै कार्य गरे वापत उसलाई पुरस्कार दियो र त्यो पुरस्कारले उसलाई सन्तुष्टि दिलायो भने त्यो कार्यले निरन्तरता पाउँछ, दोहोरिने सम्भावना उच्च हुन्छ भनेको छ। त त्यो सन्तुष्टि दिलाउनु भनेको के हो त भन्दा ल अफ इफेक्ट, त्यसलाई हामीहरूले के भन्दो रहेछौँ? प्रभाव। पुरस्कारको प्रभाव स्वरूप ऊ सन्तुष्ट भयो, त्यसैले उसले दोहोऱ्याएको। त्यही भएर प्रश्न नम्बर 12 मा प्रभावको नियम। त तत्परताको नियम भनेको उत्प्रेरित भएको अवस्था, त यो भनेको उत्प्रेरित भएको अवस्था। त उत्प्रेरित भएपछि बल्ल उसले के गर्छ? अभ्यास गर्छ। त तिनवटा नियम त हो नि सिकाइको। यो सहचार्यको नियम भने त माध्यमिक नियम हो, यो भनेको गौण हो, उसको प्राथमिक नियम त तिनवटा हो। त्यही भएर यहाँनिर पुरस्कारको प्रभावले गर्दाखेरि उसको व्यवहार दोहोरिने सम्भावना बढ्छ।
त्यही भएर यहाँ प्रभावको नियम भनेको। 12 पछि 13मा जाउँ। विश्व मानचित्रमा नेपाल कुन अक्षांशमा अवस्थित छ? अब तपाईँहरूले यो हेर्नु भएकै होला। त अब यहाँनिर हामीहरूले तपाईँहरूले पक्कै पनि भूगोल पढ्नु भएको छ, नेपालको भूगोल। त पढ्दाखेरि हाम्रो पृथ्वी यो भाग अलिकति थेप्चो जस्तो छ, अनि यसरी यो फुकेर गएको छ र यहाँनिर पनि थोरै थेप्चो जस्तो छ। त यसरी खिचिएका रेखाहरूलाई हामीहरूले यहाँनिर यो के अरे पूर्व पश्चिम खिचिएका रेखाहरूलाई अक्षांश रेखा भन्यो। अक्षांश रेखा पश्चिमबाट पूर्वतर्फ खिचिन्छ र यसको काम के हो त भन्दा दूरी मापन गर्ने हो। यसले डिस्टेन्स मापन गर्छ र यसले के गर्छ भने कोणीय दूरी गर्छ। अब यो भनेको देशान्तर भयो, र यो देशान्तरमा यो कोण र यो कोण मापन गर्छ, अर्थात् उत्तर र दक्षिणको कोण मापन गर्छ। त कोणीय दूरी मापन गर्नेलाई नै हामीहरूले अक्षांश भनेको। त यहाँनिर नेपाल चाहिँ त्यो अक्षांशको कुन लाइनमा पर्छ त, कुन लाइनमा यहाँनिर पर्छ भनेर सोधेको। त अब यहाँनिर हामीहरूलाई यसमा त झुकिनु पर्ने कुरा छैन, हामी सजिलै भन्न सक्छौँ। त यो भनेको मतलब तपाईँ सबैलाई यहाँ 26 22 26 22 26 22 गर्छ। त यहाँ के 26 22 30 27, ल यो त एउटैमा आन्सर। अब कुनमा लाग्यो, जुनमा लाग्यो पनि मिल्ने बनाइदिएछ। ल प्रश्न नम्बर 13। त हामीहरूले यहाँनिर हेर्दाखेरि के हो भने तपाईँ थोरै यहाँ हेर्नु होला,
यो पूर्वी ठिक छ, यो पूर्वी अक्षांश होइन है, यो पूर्वी अक्षांश होइन। अब
त्यसपछि 26 22 30 27 क्वेसन ठिक छ, 26 22 30 27 भनेको छ, त्यो चाहिँ पश्चिम अक्षांश, यो पनि होइन। अब म तपाईँहरूलाई फेरि यहाँ एउटा कुरा गर्छु, जुन हामीहरूको 0 डिग्रीमा खिचेको रेखा छ त्यसलाई भूमध्य रेखा भन्छौँ, इक्वेटर। त यो भाग नर्थ हो, यो भाग साउथ हो, आफू जता
फर्क्यो त्यतापट्टि उत्तर हुन्छ, त यतातिर पर्नुलाई उत्तर भन्यो। त्यसो भने यो 26 डिग्रीमा के अरे 22 मिनट अनि यहाँ 26 डिग्री 22 मिनट जुन यहाँ उत्तरी अक्षांश भनेको छ, यो लाइनभन्दा यता उत्तरतिर पर्ने भयो। त्यही भएर हामीहरूले यो उत्तरी अक्षांशमा गयौँ, किनभने भूमध्य रेखाले दुईटा पोललाई निर्धारण गर्यो, एउटा उत्तरी गोलार्ध अर्को दक्षिणी गोलार्ध, त्यो छुट्याइदिने काम गर्यो। त्यही भएर भूमध्य रेखाबाट नेपाल उत्तरतर्फको दिशामा पर्ने भएकोले उत्तरी अक्षांशमा चिन्ह लगाउनु पर्यो। डिग्री सबैमा ठिक छ, 26 22 30 27 26 22 30 27 नै छ, तर यहाँ पूर्वी भन्यो, यहाँ पश्चिम भन्यो, यहाँ दक्षिण भन्यो। त्यही भएर हामीहरूले उत्तरी अक्षांश भनेर मार्किङ गर्नु पर्यो। एकदमै राम्रो कुरा छ, यो कुरा याद गर्नु होला। ल अब 13 पछि 14मा जाउँ। प्रत्येक 15 डिग्री देशान्तर है, यो डिग्री हो, यो होइन। देशान्तर रेखा फरक पर्दा समय कति हुन्छ त? त अब हामीहरूले यो कुरा हेरौँ त, मैले अघिको यहाँनिर देखाएँ। त अब हामीहरूले पूर्व पश्चिम खिचिएका काल्पनिक रेखालाई अक्षांश भन्यौँ भने उत्तर दक्षिण खिचिएका काल्पनिक रेखालाई देशान्तर भन्यौँ। त त्यो देशान्तर भनेको यसरी आयो। त अब यो अक्षांश चाहिँ पूर्ण वृत्त हो, फुल सर्कल हो, तर देशान्तर चाहिँ हाफ सर्कल हो, पूर्ण सर्कल होइन। त त्यो हिसाबले हेर्दाखेरि अब यहाँनिर के भन्छ भने यो 0 डिग्री छ भनेर मानौँ, त्यसो भने यहाँबाट यहाँ जाँदाखेरि हरेक एक डिग्रीको अन्तरमा देशान्तर रेखाहरू कोरिएको छ। त यसले यसको मुख्य काम के हो त भन्दा समय निर्धारण। तपाईँले हेर्नुभयो अक्षांशले डिस्टेन्स मेजरमेन्ट गर्यो, हावापानी जलवायुको कुरा गर्यो, यसले तिथि मितिको कुरा गर्छ, समय र डेट दुवैको कुरा गर्छ देशान्तरले। त यसले समय निर्धारण गर्छ। त्यसो हो भने अब हामीहरूले के हेर्यौँ भने 1 डिग्री देशान्तर बराबर 4 मिनट समय हुन्छ। 1 डिग्री बराबर त 4 मिनट हुनुभयो। त्यसो भने 15 डिग्री भनेको छ यहाँ, 15 इन्टु 4, 15 चौको कति भयो त 60 मिनट भयो।
काहीँ केही हिसाब गर्नु पर्यो र? परेन, एकदमै सजिलो छ। त यो हिसाबले हेर्दाखेरि हामीहरूले प्रश्न नम्बर 4 मा के भएर त यहाँनिर 60 मिनट समय फरक पर्छ भन्नु पर्यो है। मैले तपाईँहरूलाई यति कुरा बताएँ। अब 14 पछि 15 मा जाउँ। तलका कुन जिल्ला दुन क्षेत्रमा पर्दैन? अब तपाईँलाई यहाँनिर तलका कुन क्षेत्र दुन क्षेत्रमा पर्दैन? दुन भनेको के त? चुरे पर्वत श्रृङ्खला। यसलाई त तपाईँ पक्कै थाहा छ, भूगोल पढ्नु भएको छ। त अब यहाँनिर हामीहरूले हेर्छौँ त यहाँनिर दुन क्षेत्र भनेकै अर्को हिसाबले भित्री मधेस हो। दुन क्षेत्र भनेको त भित्री मधेस पनि हो नि त। त भित्री मधेसको सूत्र के हो त भन्दा उसिम चीन दासु। तपाईँले गरेको सूत्र यही होला, पूर्वबाट पश्चिमको क्रममा सूत्र त यही होला हैन, भित्री मधेसका 7 जिल्ला। त अब यसरी हेर्दाखेरि यो सूत्रमा अब मैले अरू व्याख्या गर्नु पर्दैन। त यति भनिसकेपछि तपाईँको यो धादिङ जिल्ला चाहिँ यो भित्री मधेसमा परेन। तपाईँलाई यहाँ दुन क्षेत्र भनिदिएको छ, झुकिनु पर्ने कुरा त छैन नि त। त यो हिसाबले हेर्नु होला। अब 15 पछि 16 मा जाउँ। नेपालको प्राचीन नदी अरुणलाई तिब्बतमा कुन नामले चिनिन्छ? अब कुन चाहिँ नदी पहिलो हो भन्नलाई अवस्था सजिलो छैन। अरुण पनि हो, कर्णाली पनि हो, यिनीहरूमा डाउट रहेन। तर कुन चाहिँ पहिले उत्पत्ति भएको त्यो चाहिँ अब गाह्रो छ भन्न, कसले भन्ने है। अब जे भए पनि प्राचीन नदी हो। अब तपाईँहरूले हेर्नुहुन्छ के अरे भोटमा मूल भएका 6वटा नदी छन् नि त, सूत्र पनि तपाईँहरूलाई याद छ। त त्यो हिसाबले यहाँनिर सोधेको होइन। यहाँ तपाईँलाई के सोध्यो भने अरुण नदी भनेको सप्तकोशी नदीको प्रमुख सहायक नदी मध्ये एउटा हो, प्रमुख हो। त्यसो भने अरुण नदीलाई के अरे चीनमा तिब्बतमा चाहिँ के भनिन्छ त भनेर सोधेको हो। त हामीहरूले जस्तो कोशी नदीलाई भारतमा के भनिन्छ भन्दा दामोदर भन्नुहुन्छ होला, कर्णाली र दक्षिणमा के भनिन्छ त्यो थाहा छ। तर तिब्बततिर चाहिँ के भनिन्छ त्यता पनि भनिन्छ नि, किनभने यो त उद्गम त तिब्बतै हो नि त, भोट भनेको त तिब्बतै हो नि त। त्यसो भने त्यहाँ चाहिँ यसलाई पुङ्चु भनिन्छ, यसलाई पुङ्चु भनिन्छ। यो कुरा ख्याल गर्नु, यसलाई हामीहरूले पुङ्चु भन्छौँ, अनि के भन्नु परेन। प्रश्न 16। अब 17 मा जाउँ। शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? शिक्षक अध्यापन अनुमति पत्र किन दिनु, यो किन अनिवार्य गरेको भन्दा शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउन पनि हो, होइन भन्न मिलेन। विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्ने भनेर चाहिँ त्यस्ता त हुँदैन। शिक्षक तालिममा हुने लागत, यस्ता कुरालाई हामीहरूले मान्नु भएन। त अब हामीहरूको काम के हो भने न्यूनतम आधारभूत दक्षता बिना शिक्षण सेवामा प्रवेश गर्न रोक्नु हो। त यो न्यूनतम आधारभूत दक्षता भनेको 8वटा सक्षमता भएको मान्छे खोज्नु हो। यो 8वटा सक्षमता भएको मान्छे खोज्नु नै अध्यापन अनुमति पत्रको उद्देश्य हो। त्यो भने के त? बिसी बासी शनि कासु। तपाईले सूत्र याद गर्नुभएको छ, बिसी बासी शनि कासु। त यो क्षमता भएका मान्छे, यो सक्षमता भएका मान्छे मात्रै शिक्षक हुन योग्य हुन्छ भनेर छान्नु नै अध्यापन अनुमति पत्रको कुरा। त्यही भएर उसले के भन्यो, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोकिदिनु, यो क्षमता बनाऊ अनि आऊ भन्नु। त्यही भएर हामीहरूले डीमा मार्किङ गर्नु पर्यो है, यो कुरा ख्याल गर्नु होला। अब 18 मा जाउँ। शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय कुन हो? अब तपाईँले के भन्नुभएको छ? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य, यसरी पढ्नु भएको छ नि त। पढेको अङ्ग त त्यही हो नि त, यहाँ फरक तरिकाले त्यही कुरालाई राखियो। अब सिकाइको मापन भनेको के हो? यो भनेको मूल्याङ्कन हो। यति त छुट्याउनु भयो होला।
अनि शिक्षण सिकाइ रणनीति भनेको के हो? यो भनेको मतलब क्रियाकलाप हो। अनि अपेक्षित सिकाइ उपलब्धि भनेको के हो? यो भनेको उद्देश्य हो। त्यसो भने विद्यालयको विकास भनेको त यो भौतिक पक्ष हो। त यो हिसाबले हेर्दाखेरि शैक्षणिक योजनाको अङ्ग ए पनि हो, सी पनि हो, डी पनि हो। यति गर्न सक्नुभयो भने तपाईँलाई यहाँ झुकिँदैन, नत्र तपाईँको ध्यान बीमा त जाँदै जाँदैन। तपाईँले यसमा सामान्यतया चिन्ह लाउने मान्नुहुन्न, तपाईँको हातले त्यहाँ गएर चिन्ह लाउनै दिँदैन। तपाईँले अपेक्षित सिकाइ उपलब्धिमा गएर लाउनुहुन्छ कि शिक्षण सिकाइ रणनीतिमा गएर लगाइदिनुहुन्छ। त्यही भएर अलिकति क्वेसन बुझ्नुपर्छ, दिएका विकल्पलाई एनालिसिस गर्नुपर्छ, अनि मात्रै मार्किङ गर्नुपर्छ है। अब 19मा जाउँ, 18 पछि 19। कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तलका कुन पक्षमा कम ध्यान दिए पनि हुन्छ? यहाँनिर क्वेसन हेर्नुहोस् है, कम ध्यान दिए पनि हुने कुन हो त? प्रश्न नम्बर 19मा जाँदा त अब यहाँनिर हामीहरूले हेर्नुपर्छ, समूह कार्य र सहभागिता उच्च ध्यान दिने हो, शिक्षकको योग्यता र क्षमतामा कम ध्यान दिए पनि हुन्छ। यहाँनिर कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा भनेको छ, अन्त भनेको होइन। विविधता भनेको भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, बौद्धिक व्यवस्थापन तिनवटा हुन् नि त। त्यो तिनवटा कुरालाई व्यवस्थापन गर्नलाई शिक्षकको एकदमै उच्च योग्यता चाहिने होइन, त्यो नभए पनि चल्छ। तर यो कुरालाई छोड्न मिल्दैन, यो चाहियो नै, यो पनि चाहियो। त्यही भएर हामीहरूले शिक्षकको योग्यता र दक्षता चाहिँ कम ध्यान दिए पनि हुन्छ भनेको, सकेसम्म त अब पाएसम्म अब्बलै चाहियो, त नभए पनि हुन्छ भन्न खोजेको। 19 पछि 20मा जाउँ। सिकाइको लागि मूल्याङ्कन, असेसमेन्ट फर लर्निङको प्राथमिक लक्ष्य कुन हो? प्रश्न नम्बर 20मा। त अब हामीहरूले यहाँनिर के हेर्नु पर्यो भने यो सिकाइका लागि मूल्याङ्कन भनेको यो निर्माणात्मक मूल्याङ्कन हो। त यो भनेको मतलब फर्म्याटिभ हो। फर्म्याटिभको एउटै कन्सेप्ट के हो? सुधार, सुधार, सुधार। कहिले? निरन्तर। एकचोटि सुधार गरेर पुग्दैन, थ्रु आउट सुधार गर भन्छ, निरन्तर गर भन्छ। त्यही भएर हामीहरूले के हेर्नु पर्यो? शिक्षणमा पनि सुधार गर, सिकाइमा पनि गर। त यहाँनिर गएर हामीहरूले भन्नु त शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने कुरा गर्नु, अरू गरेर भएन। प्रश्न नम्बर 20। 21मा जाउँ। शिक्षक निर्देशिकाको प्रयोग सम्बन्धमा तलका कुन भनाइ सही छ? सही भनाइ कुन हो भनेको छ। त दैनिक पाठयोजना निर्माण गर्न सहयोग गर्छ, गर्छ। प्रश्नपत्र निर्माण गर्न शिक्षकलाई सहयोग गर्छ, गर्दैन। दैनिक तथा साप्ताहिक कार्यतालिका कार्यान्वयन गर्न सहयोग गर्छ, गर्दैन। शिक्षक निर्देशिका भएपछि दैनिक पाठयोजना बनाउनु पर्दैन, यो पनि होइन। त्यसो भने हामीहरूले केमा चिन्ह लाउनु पर्यो? दैनिक पाठयोजना निर्माणमा यसले सहयोग गर्छ। त शिक्षकले दैनिक पाठ योजना बनाउँदा नै सबभन्दा धेरै प्रयोग गर्ने सामग्री कुन हो भन्दा यही शिक्षक निर्देशिका। किन? उद्देश्य पनि निर्धारण गर्न सिकाउँछ, सामग्री छनौट गर्न, विधि छनौट गर्न, क्रियाकलाप गर्न अनि पाठ्य सामग्रीहरूको बारेमा। शिक्षकले कक्षामा गर्ने तमाम क्रियाकलापको बारेमा यसले मद्दत गर्ने भएकोले सबभन्दा धेरै चाहिँ शिक्षकले शिक्षक निर्देशिकाकै प्रयोग गर्छ। अब प्रश्न 21 पछि 22मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कुन होइन? अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले जम्मा 14वटा सैद्धान्तिक आधार छ, त त्यो आधार चाहिँ यहाँ कुन होइन त? कुरा त त्यति सोधेको, त्यहाँ लामो खण्डमा छ, यहाँ संक्षेपीकृत गरेर ल्याइएको छ। त अब यहाँ हेर्नुहोस्, पाश्चात्य भनेको पश्चिममा, यो भनेको मतलब वेस्टर्न फिलोसफीको कुरा गरेको छ, यो छ। जीवनोपयोगी भनेको भनेको छ, यो पनि छ लाइफ लङको कुरा, के अरे लाइफ स्किल। स्थानीय आवश्यकतामा आधारित खोज तथा अनुसन्धानमा आधारित भनेको छ। त्यसो हो भने अब यहाँनिर के अरे यहाँनिर हेर्दा खोज तथा अनुसन्धानमा आधारित, खोज तथा अनुसन्धानमा आधारित नहुने त कुरै भएन, हुने नै भइहाल्यो। त्यही भएर यसमा पनि तपाईँ झुक्किनु भएन। त स्थानीय आवश्यकतामा आधारित कुरा चाहिँ यहाँ राखेको छैन। त यही कुरा मिसिङ भएकोले यही कुरा पूर्ति गर्न स्थानीय पाठ्यक्रमको छुट्टै अवधारणा ल्याएको। राष्ट्रिय पाठ्यक्रमले यही कुरा मिसिङ गरेको, सबभन्दा ल्याकिङ पोइन्ट नै यही हो, सबभन्दा ठुलो कमजोरी नै यही हो।
त यही कुरा राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेकोले स्थानीय पाठ्यक्रम ल्याउनु परेको, त्यो कुरा भन्नु। ल, अब 22 पछि हामी 23मा जाउँ। शनिबार पुरा बिदा दिने प्रश्न पढ्नुहोस् है। पुरा बिदा दिने, शुक्रबार आधा दिन बिदा दिने चलन कसले चलायो? जस्तो हाम्रो अहिलेको यो अहिले शनिबार आइतबार बिदा दिनुभन्दा अगाडिसम्म यही ढाँचा थियो नि, यही ढाँचा थियो। शुक्रबार आधा दिन, शनिबार पुरा दिन थियो नि, 1.5 दिन त बिदा पहिलेदेखि थियो। अब अहिले के गरेर आधा दिन थपिएको मात्रै हो क्या। हामीले चाहिँ अनि के गर्यौँ, 2 दिन छुट्टी भयो भने होइन, होइन, आधा दिन मात्रै बढेको हो। त यो चलाउने मान्छे चाहिँ भीम शमशेर थिए, यसको बारेमा अरू भन्नु परेन। 23 पछि 24, डोल्पा जिल्लामा अवस्थित से फोक्सुन्डो तालबाट उद्गम भएको झरना कुन हो? अब यो त तपाईँले के भन्नु परेन। त यो के अरे से फोक्सुन्डो ताल, यसलाई निर्जीव ताल पनि भनिन्छ, यसमा केही पनि छैन, त्यही भएर यसलाई हामीहरूले भन्दाखेरि निर्जीव ताल पनि भनिन्छ। यहाँसम्म कि यसमा माछा पनि छैन। त यहाँबाट झन्डै झन्डै नदीको आकारको छ, त त्यो झरना बनेको छ। त त्यो झरना चाहिँ के हो त भन्दा यो याथुङ झरना तेह्रथुम, रूप्से झरना म्याग्दी, अनि अब यो पाताल कहाँ छ थाहा भएन, यो सुलीघाट झरना चाहिँ यहाँबाट निस्केको। त यो के अरे सेप फोक्सुन्डो तालबाट निस्केको झरनालाई सुलीघाट झरना भनिन्छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस तलका कुन वनमा पाइन्छ? त यो खालको प्रश्न हामीहरूलाई त्यो वनस्पति खण्डबाट सोधिन्छ, त्यही भएर यो कुरा याद गर्नु पर्यो। त यो हिसाबले हेर्दाखेरि यो कहाँ पाइन्छ त भन्दाखेरि सदाबहार वनमा पाइँदैन, त्यो भनेको तराईतिर पनि हुँदैन, के अरे हिमालतिर पनि हुँदैन। त्यसो भने कहाँ हुन्छ त? अब अलिकति आफूले ध्यान दिनु पर्यो। प्रश्न नम्बर 25। त अब यो पाइने भनेको समशीतोष्ण कोणधारी वनमा पाइन्छ। त यो कोणधारी भनेको त्यो पातहरू यस्तो चुच्चो हुनु, त यो साइजको यो खालको एङ्गलमा पातहरूको जुन चुच्चो गएको हुन्छ त्यसलाई कोणधारी भनेको। त त्यो वनमा चाहिँ यो लाली गुराँस पाइन्छ, लेकालीमा पनि होइन, उष्ण प्रदेशीयमा पनि होइन। त यो समशीतोष्ण पतझड भन्छ। पतझड भनेको पातहरू एउटा सिजनमा झर्नु, यो भनेको मतलब पात कहिले पनि नझर्नु। त अब यहाँ फेरि यहाँ उष्ण छ, उष्ण भनेको गर्मी हो। त हामीहरूले अब यहाँनिर अघि हेऱ्यौँ, त्यो भूमध्य रेखाबाट, भूमध्य रेखामा चाहिँ असाध्यै गर्मी हुन्छ। त्यो भूमध्य रेखाबाट उत्तरतिर बढ्दै गए पनि दक्षिणतिर बढ्दै गए पनि तापक्रम के हुन्छ, घट्दै जान्छ। त नेपाल त उत्तरी गोलार्धमा पर्छ, नेपालको तापक्रम भूमध्य रेखाको भन्दा कम नै। त अब त्यसरी हेर्दा नेपालको हावापानीलाई चाहिँ जम्मा 5 किसिमले विभाजन गरेर प्रयोग गर्ने गरिन्छ। त त्यो गर्दाखेरि समशीतोष्ण कोणधारी वनमा सामान्यतया लाली गुराँस चाहिँ बढी पाइन्छ। 25 पछि 26मा जाउँ। नेपालमा हुने अत्यधिक बसाइसराई रोक्न सघाउ पुर्याउने, सघाउ होइन सघाउ पुर्याउने राजमार्ग कुन हो? अब हामीले हेर्नु पर्यो, हुलाकी राजमार्गले बसाइसराईमा काहीँ कामै गर्दैन, शून्य। अनि महेन्द्र राजमार्गले थोरै, यसले अलिअलि मात्रै गर्छ, यसले पनि खासै गर्दैन, किनभने सबै तराईतिरै भएर गएको छ। अब त्यसपछि अरनिको राजमार्ग भनेको त्यही काभ्रे र सिन्धुपाल्चोक त हो, त्यहाँ धेरै छैन। त यहाँ गर्ने भनेको मध्य पहाडी राजमार्गले यो कुरालाई धेरै रोकेको छ। त्यही भएर बसाइ सराई रोक्न प्रत्यक्ष भूमिका खेल्ने राजमार्गको रूपमा मध्य पहाडी राजमार्गलाई लिने गरिन्छ। त यो मध्य पहाडी राजमार्गलाई अर्को हिसाबले मदन भण्डारी राजमार्ग पनि भन्ने गरिन्छ है। 27मा जाउँ। नेपालको तेस्रो अग्लो हिमाल लोत्से कुन हिम श्रृङ्खलामा पर्दछ? तपाईँलाई यसरी सोध्छ। त अब यो जस्तै सगरमाथा कुन हिम श्रृङ्खलामा, अर्को कुन हिम श्रृङ्खलामा, यस्ता कुराहरू सोधिन्छ। त यो सोध्यो भने अब तपाईँहरूले गर्नुपर्ने हुन्छ।
ल, अब यति भन्दै गर्दाखेरि हामीहरूले हेर्नु पर्यो यहाँनिर महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। त अब यहाँनिर हामीहरूले तपाईँहरूले पढ्दाखेरि कसरी पढ्नुपर्छ I don't know. तपाईँले भूगोल पढ्दाखेरि नेपालको नक्सा बनाउनै पर्छ, जस्तो बनोस्, तर त्यहाँ पोइन्टिङ गरेर तपाईँले पढ्नु भने यो यता पर्छ, यो यता पर्छ, यो यता पर्छ, पिक्टोरियल हुन्छ। अनि बल्ल यस्ता क्वेसन कहिले बिर्सिँदैन। यसरी घोक्नपट्टि लाग्यो भने धेरै गाह्रो हुन्छ। जीके पढ्ने एउटा ट्रिक चाहिँ त्यहाँनिर तपाईँहरूले याद गर्नुपर्छ। त यो लोत्से चाहिँ के अरे महालङ्गुरमा पर्छ। अब हामीहरूले हेरेका छौँ 8000 मिटरभन्दा विश्वमा अग्ला हिमाल तपाईँहरूलाई थाहा छ, तीमध्ये नेपालमा 8वटा पर्छन्। त त्यसमध्ये नेपालको तेस्रो अग्लो हिमाल हो। त यो महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। 27 पछि 28मा जाउँ। नेपालको सबै भूभागमा कम खर्च र थोरै ठाउँमा पनि सहजै खेल्न सकिने खेल कुन हो? भन्नुको मतलब खासै लगानी बिना पनि राम्रो खेलकुद गर्न सकिने खेल कुन हो त भन्दा जहाँसुकै हिमाल पहाड तराई जहीँ पनि खेल्न सकिने, खासै बजेट पनि नचाहिने, एउटा सामान्य नेट, दुईटा बाँस र एउटा भकुन्डो भए पुग्छ नि, त्यो भनेको भलिबल। यो त गल्ती गर्नु भएन होला, यो पनि गल्ती गरियो भने त गाह्रो हुन्छ। यो ट्रेल रनिङ भनेको चाहिँ सामान्यतया अब पदमार्गमा दौडाउने बनाएको हुन्छ। यो तराईमा पनि हुनसक्छ, हिमालमा पनि हुनसक्छ, जता पनि हुनसक्छ, तर भलिबल चाहिँ जताततै। र नेपालमा त्यही भएर भलिबल खेलले चाहिँ बढी लोकप्रियता हासिल गरेको। अब त्यसपछि 29 नेपालको प्रतिष्ठा बढाउन अद्वितीय योगदान दिने व्यक्तिलाई तलका कुन पुरस्कारले सम्मान गर्ने चलन छ? त यो राष्ट्रिय पुरस्कारको श्रृङ्खला तपाईँहरूले हेर्नुपर्छ, मान पदवीमा ध्यान दिनुपर्छ। त यो भनेको चाहिँ नेपाल रत्न हो। अब यहाँ ती पुरस्कारहरू तपाईँहरूले ती भएका पुरस्कार कस्तो कस्तोलाई दिने भन्ने कुरा याद गर्नुपर्ने रहेछ भनेर यसलाई याद चाहिँ गर्नुपर्छ, यो घोकेर मात्रै हुँदैन। त यस्तो खालको प्रश्न पनि सोध्छ। अहिले जस्तो के अरे फलानु पुरस्कार कसलाई दियो, त्यो त समसामयिकबाट दुईटा क्वेसन त सोध्ने हो नि, ती मध्ये पनि सबभन्दा वजनदार के छ त्यही सोधिदिने हो नि। अब 29 पछि 30मा जाउँ। नेपालमा चराको प्रजाति 901 पुगेको छ अहिले भर्खरै भर्खरै पुग्दा पछिल्लो पटक फेला परेको प्रजाति कुन हो? यो तपाईँको समसामयिक हो। त यहाँनिर के भने अहिले पछि पत्ता चरालाई गर्दाखेरि गरेछ त साइबेरिया नै हो, किनभने साइबेरियाबाटै आउने हुन्। तर यहाँ के भनेको छ भने साइबेरियन साइबेरियन साइबेरियन, त यो स्यान्ड फ्लोर भर भन्ने चरो चाहिँ अहिले पछि थपिएको, पछि पत्ता लागेको चाहिँ यो साइबेरियन स्यान्ड प्लोभर, फ्लोर होइन प्लोभर। र अहिले नेपालमा चराको प्रजाति 901 वटा भएको छ अहिले पछि। अब 30 पछि 31मा जाउँ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय अमेरिकी मुद्रामा कति पुर्याउने प्रक्षेपण गरेको छ? यो पनि समसामयिक अहिलेको अद्यावधिक, किनभने अस्तिको आर्थिक सर्वेक्षणबाट गरेको छ। त आर्थिक सर्वेक्षणमा यो चाहिँ 1535 USD पुर्याउने भनेको छ। यहाँ भन्दै यो भन्दैको छ त 1535 यो अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। नेपालमा गत वर्ष धान उत्पादनमा कति प्रतिशतले ह्रास आएको तथ्याङ्क सार्वजनिक भएछ? यो भनेको ह्रास आएको तथ्याङ्क सार्वजनिक भएको छ भनेछ। त अहिले नेपालमा गत वर्ष कति प्रतिशतले धान खेतीमा चाहिँ धान उत्पादनमा ह्रास आयो त भनेर यहाँ सोधेको छ। त यो धान उत्पादनमा चाहिँ 4.20%ले घटी आएको देखाएको छ, 4.20% यतिले कमी आएको भनेको छ प्रश्न नम्बर 32। अब 33मा जाउँ। आधारभूत तहमा खुद भर्ना दर कति पुगेछ? अहिलेको यो आर्थिक सर्वे जुन आएको छ त्यसमा दिएको छ। यो अहिलेको ल्याटेस्ट डेटा हो है, यो घोक्नै पर्यो। त अब यहाँनिर गत वर्ष घोकेको बिर्सिनु पर्यो, फेरि यसलाई सम्झिनु पर्यो।
त यो कति पुगेको छ भनेर भन्दाखेरि यो चाहिँ 97.8%, यो चाहिँ 97.8% पुगेको रहेछ। यो भनेको मतलब फुट भर्ना दर भनेको मतलब NER को कुरा गरेको। यो NER चाहिँ 97.8 कतिको भन्दा कक्षा 1-8। तलको कुन साधनलाई अनुसन्धानको प्राथमिक साधन मानिन्छ भनेको छ। त यहाँनिर हामीहरूले हेर्नु पर्यो अनुसन्धानको प्राथमिक साधन भनेर यहाँ भन्यो। तर यहाँनिर भन्दाखेरि के हुन्छ भने एउटा कुरा छुटो, तलका कुन अनुसन्धानलाई यहाँनिर तथ्याङ्क सङ्कलनको भन्नुपर्छ, प्राथमिक साधन मानिन्छ भनेको। तलको कुन साधनलाई अनुसन्धानमा तथ्याङ्क सङ्कलनको प्राथमिक साधन मानिन्छ भनेको। त अब यहाँनिर हेर्दाखेरि जर्नल भनेको माध्यमिक हो, पत्र पत्रिका पनि माध्यमिक हो, अध्ययन प्रतिवेदन पनि हो, तर प्रश्नावली चाहिँ यो चाहिँ प्राथमिक साधन हो। त भनेको मतलब तथ्याङ्क सङ्कलनको प्राथमिक साधन। अब 34 पछि 35 मा जाउँ। तलका कुनमा सुरक्षा र गोपनीयता रहँदैन? यो कम्प्युटरबाट छ। त अब यो ह्याकर्सको कुरा पनि होइन, यो स्पाम मेलमा यो दुवै हुँदैन। त्यही भएर स्पाममा सुरक्षा पनि छैन, गोपनीयता पनि हुँदैन। प्रश्न नम्बर 35 मा त यहाँनिर हामीहरूले स्पाममा जानु पर्यो। त तपाईँलाई सुरुमा मैले मेल पठाएँ, तपाईँसँग मेरो चिनजान छैन, त तपाईँको इनबक्समा जाँदैन, स्पाममा गएर बस्छ। स्पामबाटै खोल्नु हुँदैन। तपाईँले त्यति बेला चिनेको हो भने this is not spam भन्नु पर्यो, इनबक्समा जान्छ। हो भने त्यहीँ छोडिदिएपछि त्यो आफै अटोमेटिक जान्छ वा डिलिट गरिदिने। त्यही भएर स्पाम मेलहरूमा चाहिँ सुरक्षा पनि हुँदैन, गोपनीयता पनि हुँदैन। 35। अब 36 मा हेरौँ। कम्प्युटरमा विद्यालयका सबै शिक्षकले सबैभन्दा बढी सेयर गर्न सक्ने उपकरण कुन हो? एकदमै राम्रो क्वेसन छ। एउटै उपकरण धेरैजना शिक्षकले एकसाथ सेयर गर्न सक्ने कुन हो यो कुरा? त यो भन्ने बित्तिकै स्पिकरमा सकिँदैन, किबोर्ड सकिँदैन, पेन ड्राइभ पनि सकिँदैन, के सकिन्छ त? प्रिन्टर। तपाईँ यो भनेको मतलब तपाईँ ए कोठामा बसेर काम गर्दै हुनुहुन्छ, अर्को बी कोठामा, अर्को सी कोठामा, जुनसुकैमा बसोस्, तपाईँले त्यो प्रिन्टर त एउटै हुन्छ नि, प्रिन्टर एउटै हुन्छ। तपाईँका ल्यापटप फरक फरक हुन सक्छन्, तपाईँले मोबाइलबाट पनि त्यहाँ कमान्ड दिनुभयो भने प्रिन्टर आइहाल्छ, अटोमेटिक आउँछ। त त्यहाँनिर के हुन्छ भने प्रिन्टर चाहिँ सबभन्दा बढी सेयर गर्न सकिन्छ एकसाथ, त्यस्तो डिभाइस। कम्प्युटरमा प्रयोग हुँदै आएको महत्त्वपूर्ण बायोस। यो बायोस भनेको चाहिँ हामीहरूले सिपियु र के अरे त्यो रोममा जानुभन्दा अगाडि नै कम्प्युटरलाई छिटो काम गर्न गराउने एउटा साधन हो, यसलाई हामी बायोस भन्छौँ। त्यसो भने यो बायोसको फुल फर्म के हो भनेर यहाँ सोधेको छ, केही सोधेको छैन। त यहाँनिर हामीहरूले हेर्दाखेरि के बुझ्नु पर्यो भने यहाँनिर बेसिक इनपुट आउटपुट सिस्टमलाई हामी बायोस भन्छौँ। यहाँ त डीमा त विकल्पै पो रहन्छ त, जेसुकै होस्। त यहाँनिर बेसिक इनपुट आउटपुट सिस्टमलाई हामी बायोस भन्दछौँ, अरू हेर्नु परेन। कक्षामा शिक्षकले प्रस्तुत गर्ने सबै स्लाइडमा एकै प्रकारको डिजाइन राख्न तलका कुन विकल्प? त्यो एकै प्रकारको डिजाइन भनेको यो फोन्ट राख्न, लेआउटको कुरा गर्न, कलरको कुरा गर्न, अरू अरू कुरा, यो सबै कुरा एउटै बनाउन, एउटै कुरा गर्न। त्यसो भने के गर्ने त? अब यहाँनिर तपाईँहरूलाई दिएको छ। त अब यसको लागि चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, यो स्लाइड मास्टरको प्रयोग गर्नुहुन्छ, यसमा त शङ्का छैन। त अब यो एनिमेसन भनेको मतलब चाहिँ के हो भने एउटा स्लाइड तलबाट आउने, एउटा बायाँबाट दायाँबाट, त्यो मिलाउनुलाई एनिमेसन भन्यो। अनि टेम्प्लेट भन्छ। यो टेम्प्लेट चाहिँ पिपिटीमा गर्दैनौँ, वर्ड फाइलमा हामी टेम्प्लेट बनाउँछौँ। जस्तै विद्यालयको नाम श्री डट डट विद्यालय भन्नु परेन, त त्यो लेटर हेडको एकदम बेहोरे फर्मेट बनाउँछौँ, त्यो टेम्प्लेट हो, वर्ड फाइलमा गर्छौँ। अब टेबल स्लाइड भनेर हामीहरूले यहाँ त्यति प्रयोग गर्दैनौँ, त त्यो गर्ने भनेको मास्टर स्लाइड हो, यसमा झुकिँदैन। विद्यालयमा प्रधानाध्यापकले सम्पूर्ण शिक्षक विद्यार्थीमा सूचना सन्देश प्रवाह गर्न, अन्तर्क्रिया गर्न तथा सञ्चार गर्न अनुपयोगी माध्यम कुन हुन सक्छ भनेर भन्नु। अनुपयोगी, गुड। त यहाँ दिएका मध्ये सबैसँग अन्तर्क्रिया गर्ने, सूचना सम्प्रेषण गर्न तलका मध्ये कुन चाहिँ प्रयोगमा आउँदैन? त इलेक्ट्रोनिक मेल, इमेल, यो भनेको इमेल हो, इमेल पनि सञ्चारकै साधन हो, च्याट पनि सञ्चारकै साधन हो, टेलिकन्फरेन्सिङ पनि हो, तर इन्साइक्लोपेडिया चाहिँ होइन। इन्साइक्लोपेडिया भनेको मतलब अ काइन्ड अफ डिक्सनरी, त्यसले सञ्चार गर्दैन, त्यसले त त्यहाँ भएको विषयवस्तु जान्नलाई मात्रै। तल दिएका आधारमा कुनै परिपक्वता कुनलाई परिपक्वताको विशेषता मानिँदैन भनेर यहाँ दिएको छ। त कुन चाहिँ परिपक्वताका विकास होइन त, के विशेषता होइन त? वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ, यो ठिक हो, विशेषता हो। त मानव वृद्धि एउटा निश्चित बिन्दुमा गएर रोकिन्छ, त परिपक्वता त्योभन्दा अगाडि नै आउन सक्छ, त त्यो स्थिति हुन सक्छ है। यहाँ त फेरि के भयो अचानक गर्दा एकैछिन है, यहाँ कहाँ के भयो त फेरि डिभाइस राइट के भयो यो त झ्यापै गर्छ, बत्ती त सर ए त्यस्तो हुन्छ। अनि रामजी यस्तो, अब तपाईँले चासो राख्नुभयो, सेडेप नेपालले यो 83मा हुने अध्यापन अनुमति पत्रलाई लक्षित गरेर तपाईँले भने जस्तै पर्सि सोमबारदेखि अनलाइन कक्षा र फिजिकल कक्षा दुइटै चलाउँदैछ र यो चाहिँ शिक्षाशास्त्रबाट भर्खरै +2 सक्नुभएका, ब्याचलर सक्नुभएका र अन्य फ्याकल्टी जस्तै म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल, साइन्स यतातिरबाट ग्रेजुएट गर्नुभएका व्यक्तिहरूले अध्यापन अनुमति पत्रमा सहभागी हुन पाइन्छ। अध्यापन अनुमति पत्र बिना शिक्षक सेवा आयोगको फारम दिन पाइँदैन, त्यो तपाईँले भनेको कुरा ठिक हो। त्यही भएर यो कक्षाहरू यही आउँदो सोमबारदेखि सुरु हुँदैछ। तपाईँको जिज्ञासालाई मैले भने यदि तपाईँ इच्छुक हुनुहुन्छ र अरू कोही इच्छुक हुनुहुन्छ भने पर्सि सोमबारदेखि अध्यापन अनुमति पत्रको कक्षा पनि अनलाइन र फिजिकल दुवै सञ्चालन हुँदैछ है। ल मैले तपाईँको कुरा बताएँ।
कति?
हामी 40। यहाँ कस्तो हुँदो रहेछ नि, त्यो बत्ती ट्रान्जिट हुने बित्तिकै यो बोर्ड अटो अफ हुँदो रहेछ। त्यो त मलाई पनि थाहा थिएन। अब यहाँ हामीहरूले परिपक्वताको गर्दा वृद्धिभन्दा परिपक्वतालाई हामीहरूले थोरै यो वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ, किनभने वृद्धि त्योभन्दा उता गएपछि रोकिएपछि स्केलेटन बोनको पूर्ण आकार लिइसकेपछि वृद्धिको गुणस्तरमा ह्रास आउने, तर परिपक्वता भनेको त्योभन्दा अगाडि नै मान्छे शारीरिक रूपमा परिपक्व भइसक्छ, मानसिक रूपमा परिपक्वता हुन थाल्छ। त्यो कारणले गर्दाखेरि वृद्धिभन्दा संक्षिप्त र सीमित मान्न सकिन्छ, यो भनाइ ठिक हो। परिपक्वता सापेक्षित नै हुन्छ, एक्ज्याक्ट यसको यति नै हो भन्न सकिँदैन।
र यो के अरे वातावरणीय प्रभावबाट स्वतन्त्र रहन्छ। परिपक्वतामा वातावरणको खासै भूमिका हुँदैन। अर्को परिपक्वतामा प्रत्यक्ष रूपमा वंशानुगत गुणको भूमिका गाँसिएकै हुन्छ। अब विकासमा धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरण अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भन्छ। यो हुने हो, हुँदैन भनेको छ। त्यही भएर परिपक्वताको विशेषतामा यो कुरा चाहिँ पर्दैन, अरू कुरा पर्छ, यो कुरा चाहिँ पर्दैन। त्यो उमेरसँगै देखा पर्ने व्यवहार न हो परिपक्वता। त दुई किसिमका हुन्छन्, शारीरिक र मानसिक। यो वंशानुगत गुणले बढी प्रभावित हुन्छ, वातावरणीय गुणसँग यसको कुरा छैन, उत्प्रेरणाको कुरा छैन, अभ्याससँग छैन। त उनीहरूले सहायक सामान्य सहयोग हुन सक्छ, मुख्य भूमिकामा हुँदैन। 40 पछि 41मा जाउँ। तल्ला कक्षामा अधिक प्रभावकारी मानिँदै आएको गैर परीक्षणको साधन। यो गैर परीक्षण भनेको यो नन टेस्टिङ डिभाइस। त यो नन टेस्टिङ डिभाइस रुजु सूचीले मूलत विद्यार्थीको कुन पक्षको ज्ञान पक्षको मापन गर्छ? त अब हामीहरूले ज्ञान तहको प्रश्न सोध्छौँ, बोध तहको सोध्छौँ, प्रयोगको सोध्छौँ, उच्च दक्षता। त हामीहरूले यहाँनिर हेर्दाखेरि उसले कसरी प्रयोग गर्यो? त यो गर्ने भनेकै व्यवहार हो। त कसैको व्यवहार मूल्याङ्कन गर्नु पर्यो भने रुजु सूची। त यो व्यवहार केबाट देखिन्छ? प्रयोगबाट देखिन्छ। कुनै पनि चिजको प्रयोग गर्नु पर्यो, क्रियाकलाप हुनै पर्यो। अब उच्च दक्षतामा के हुन्छ? मानसिक कार्य हुन्छ, यसले मानसिक कुरा देख्दैन। त रुजु सूची भनेको शारीरिक क्रिया मात्रै देख्छ, शारीरिक क्रिया देख्छ, मानसिक देख्दैन। त्यही भएर हामीहरूले प्रयोग भन्नु पर्यो। यो निकै टफ क्वेसन्स हो है, यो कुरा मान्नु होला, निकै टफ क्वेसन्स हो। यस्ता क्वेसनले हामीहरूलाई धोका नदियोस् परीक्षामा, यो कुरा ख्याल गर्नुहोस्। अब 42मा जाउँ। वर्तमान पाठ्यक्रम अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा सहभागी भई एक शैक्षिक सत्र पुरा गर्ने बालबालिकाले मुख्यतः कतिवटा आधारभूत सिप हासिल गर्छ? त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो, एउटा आधारभूत सिप छ, अर्को विषयगत सिप छ। त यो दुईटा गरेर उसले 11वटा सिप हासिल गर्छ। इसिडी पढ्नेले एक वर्षमा यो 11वटा गर्छ। त यसमध्ये आधारभूतमा 6वटा छ, यो विषयगतमा 5वटा छ, यसरी गरेको। त्यसो भने यहाँ कतिवटा हुने रहेछ? 6वटा है। यो कुरा ख्याल गर्नुहोस्। अभिभावकको अङ्ग्रेजी शिक्षाप्रतिको बढ्दो मोहलाई सरकारले समर्थन गर्दै कक्षा 4 को सट्टा कक्षा 1बाटै अङ्ग्रेजी शिक्षाको थालनी कहिलेदेखि गर्यो? त यो भनेको प्रश्न के हो भने कक्षा 1बाटै अङ्ग्रेजी शिक्षालाई कहिलेबाट अनिवार्य गर्यो? कुरा त त्यति गरेको, त्यो कहिलेदेखि गर्यो भन्दा 2060 सालदेखि हो। अन्त जानै परेन, त्यही भएर हामीहरूले कहाँ जानु पर्यो? 2060 साल। The future we want, यहाँ टी छुटेछ है। The future we want भन्ने नारा तलका कुन पक्षसँग सम्बन्धित छ? यो पनि झुकिने कुरा छ? छैन। केसँग सम्बन्धित छ? दिगो विकाससँग। त्यहीँबाट यो दिगो विकासको अवधारणा आएको, the future we want, यसैले नै हो दिगो विकासलाई जन्माएको। अब एउटा क्वेसन, स्थापनाका आधारमा सुरुदेखि पछिल्लो क्रममा राख्नुहोस् भनेको छ। त अब हामीहरूले यहाँनिर स्थापनाको आधारमा भनेको छ। त स्थापना सबभन्दा पहिला कुन भयो होला? अब हेर्नुहोस् त यो कहिले भयो? 2075 सालमा भयो। यो कहिले भयो? 2066 सालमा भयो। राष्ट्रिय परीक्षा बोर्ड कहिले भयो? 2073 सालमा भयो। शिक्षक सेवा आयोग कहिले भयो? 2058 सालमा भयो। त यिनीहरूको तपाईँले यो जान्नै पर्छ। अब यति जानेपछि त मिलाइहाल्नु, मैले भन्नु पर्दैन। यति गरिसकेपछि त सबभन्दा पहिला कुन आउनु पर्यो? शिक्षक सेवा आयोग, त्यसपछि इआरओ, त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड, अन्तिममा के हुनु पर्यो? इकाइ हुनु पर्यो। त्यसो भने त्यो भनेको कुन हो त भन्दा 4 3 2 1 2। मैले तपाईँहरूलाई यहाँ के अरे आजका क्वेसनहरूमा गरेँ, निकै राम्रा उत्कृष्ट क्वेसनहरू राखिएका छन्। आशा गरौँ यो 45वटा क्वेसन्समा यदि तपाईँहरूले 35 प्लस जानु भएको छ भने त्यो स्तरीय हो। 45वटामा 35 प्लस हुनुभयो भने तपाईँको राम्रो स्तरीय हो, यो कुरा ख्याल गर्नुहोला।
मैले फेरि दोहोऱ्याएर भन्छु र अघि पनि मैले भने कि हामी आउने सोमबारदेखि तपाईँहरूलाई शिक्षाको खण्डलाई मात्रै टार्गेट गरेर युनिट 1 देखि शिक्षा खण्ड मात्रै हामी कमान्डो क्लासको रूपमा राख्छौँ। त्यो कुरा इच्छुक साथीहरूले नोटिसमा राख्नुहोला। त्यसको फी र अरू बारेमा चाहिँ हाम्रो आर्यन सरलाई तपाईँहरूले फोन गरेर बुझे पनि हुन्छ अथवा उहाँले सूचना जारी गर्नुहुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। पूजा नेपालीजी, शिक्षण सिकाइ क्रियाकलाप योजना निर्माणका लागि आवश्यक शिक्षक निर्देशिकाकै पाठ्यक्रम भन्नुहुन्छ। पाठ्यक्रमको आधारमा बनाउने हो, तर शिक्षकले सबभन्दा धेरै प्रयोग के को गर्छ त भन्दा शिक्षक निर्देशिकाको गर्छ नि। पाठ्यक्रमको पनि प्रयोग गर्छ, पाठ्यपुस्तक पनि गर्छ, तर ती मध्ये सबभन्दा धेरै चाहिँ कसको गर्छ त भन्दा शिक्षक निर्देशिका है त। ल, मैले यति कुरा गरेँ। प्रेम सरु मगर्जी, डिपली हुन्छ कि कस्तो सर कोर्स भन्नुभयो। अब त्यो चाहिँ तपाईँहरूलाई डिपली भनेको मतलब कठिन विषय क्षेत्रमा डिपली जाने हो, सजिला विषय क्षेत्रमा प्रवेशै नगर्ने। तपाईँले जानेको कुरा हामीहरूले किन गर्नु पर्यो, पर्दैन। ल, मैले यति कुरा भने। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन। अब अर्को दिन भेटौँला, परीक्षा दिँदै गर्नुहोला।